थिए जसले आफ्नो जिन्दगी भारत भूमिको लागि दिए। हामीहरू चलाक भएको भए देखिनको त नि उहिले भारतबाट छुट्टिन्छु भन्थे, तर हामी त्यस्तो होइन, हामी लोयल हो, हाम्रो रेस हो लोयल। र म दाजुहरूलाई यति भन्छु कि यहाँनिर कम्सीवासीलाई हुनु त आवाज सानो भएर पुगेन होला, तर पनि तपाईँहरू सोच्नुहोस् त, हाम्रो ब्लक पञ्चायत ब्लक्सतिर पनि बङ्गालको राज छ, म्युनिसिपालिटीमा पनि बङ्गालको राज छ, अघि इभन एमएलए पनि बङ्गालकै छ, सबै बङ्गालको। या त अब हामीलाई यत्तिकै डाउन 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 गरेर तलै लान्छ। यस्तो हुन्छ कि हाम्रो दाजुहरूलाई जति पनि अहिले फेसिलिटिजहरू दिएर नि तलबाट भर्दैछ नि माथि रोहिङ्ग्याजहरू, यो बङ्गलादेशीहरू भर्दैछ नि, यिनीहरूले आफ्नो खुट्टा जमाएपछि उनीहरूलाई त सबभन्दा पहिला पहिला फ्याँक्छ। तैहरू होइन, त्यो आफ्नो जातिको त भएनस्, हाम्रो त के गर्नु, हामी त त्यसै त्यसै संसार जित्ने देश, संसार जित्ने जाति हो भन्छन् उनीहरूले। र तपाईँहरूको पनि फ्युचर चाहिँ खराब छ यहाँनिर। त्यति बेला तपाईँको आफ्नो मान्छे पनि हातमा हुँदैन, तपाईँको बङ्गाल सरकार पनि तपाईँको हातमा हुँदैन, कोही हुँदैन। त म चाहिँ भन्छु हाम्रो नेताहरूलाई डिसरेस्पेक्ट कोही पनि होस्, डिसरेस्पेक्ट नगरिकन आदरणीय हुन् उनीहरू, हामीभन्दा ठुला हुन्, हामीलाई मार्गदर्शक गर्नुहोस्। आजको दिनमा कति खुसी लाग्दैछ हामीहरूलाई, हेर्नुहोस् त, सबै झन्डा साथमा आएर इभन क्रामाप्पा पनि आज हामीहरूसँग साथमा हुनुहुन्छ। जनमुक्ति, GNLF, Gorkha लिगदेखिको लिएर सबै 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 इभन एनजिओस होइन। म त भन्छु हाम्रो बोर्ड लिने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू किन डराउनुहुन्छ? हाम्रो जुन चाहिँ ट्राइबल स्टेटसको माग छ त्यो सेन्ट्रल सब्जेक्ट हो है। भोलि पर्सि डेभलपमेन्ट बोर्ड थाप्दा भोलि पर्सि चाहिँ यताउति भयो भने चाहिँ केस चाहिँ अप्ठ्यारो पर्छ। त्यति बेला चाहिँ ध्यान राख्नुहोस्, यिनीहरूले गराउनु नै त्यही चाहन्छ। र डेभलपमेन्ट बोर्डको लागि पनि भन्छ, हामीलाई के चाहिएको, हाम्रो 11 जनजातिलाई, हाम्रो गोर्खा जातिलाई एउटा ट्राइबल स्टेटस पाओस्। ट्राइबल स्टेटस भयो भने भनेको त सेन्ट्रल सब्जेक्ट हो, अटोमेटिकली पाइहाल्छ। अघि उताबाटै हाम्रो फेसिलिटिजहरू हुन्छ, कोटास रिजर्भेसन्सहरू आफै हुन्छ। त्यति बेला हामीले मागिरहनु न देऊ न, सिधै हुन्छ, यस्तो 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 नाम जात एसटी पर्छ कि एससी पर्छ कि के पर्छ आफै हुन्छ। फेसिलिटिज त तपाईँको डोरमा हुन्छ। र आजको जस्तो भोट देऊ भोट, त्यो पैसा थाप्नु मात्रै, त्यो लाजको कुरा हो हामीहरूलाई। र सबै यो सेन्ट्रलले नै क्लियर हुने कुरा हो। त्यही भएर हाम्रो एउटा अलरेडी एउटा सङ्गठन यहाँबाट चल्छ, हामीलाई त्यति बेला जरुरत थिएन, कम्सीवासीलाई, हाम्रो सङ्गठनको कम्सीवासीलाई जरुरत थिएन, उनीहरूको पनि त घर सुनेछ, बाटो छैन, उनीहरूलाई पैसाको। तर हाम्रो एउटा आइडियोलोजीले गर्दा, सिद्धान्तले गर्दा हामी हो सबभन्दा पहिला ममता ब्यानर्जीको बोर्डलाई डिक्लाइन गर्ने। हामीलाई आफूले हक अधिकार, हाम्रो जुन हक अधिकार छ नि यो पाउनुपर्ने, पर्जापट्टाको, मिनिमम वेजेसको, ट्राइबल स्टेटसको, त्यो सबै हामीले लिनुपर्छ, खोज्नुपर्छ। र भन्छु तपाईँहरूले तलबाट नचिन्ने नचिन्ने हाम्रो मान्छेहरू आयो अनि हाम्रो मान्छेहरूले फटाफट फोन गर्नु थाल्यो हामीहरूलाई, यस्तो यस्तो हुलिया भएको मान्छेहरू आउँदैछ, र हामी त अलर्ट हुनु पर्यो। बी भिजिलेन्ट भनेको तपाईँको लेफ्ट र राइटमा के हुँदैछ। हाम्रो कमान बस्तीको व्यक्तिहरूलाई धेरै धेरै लुटेका छन्, ठगेका छन् नेताहरूले, ठुलो ठुलो भाषण दिन्छ। सिङ्गापुर भन्नेलाई त झन् म ट्याक्कै मन पर्दैन, सिधै हो। त्यो सिङ्गापुर हुन्छ दार्जिलिङ? अब कम्ती सिङ्गापुर हुन्छ भन्नुहोस् त? डेभलप गर्छु भन्नुहोस्, राम्रो एजुकेसन दिन्छु भन्नुहोस्, युनिभर्सिटिजहरू खोल्छु भन्नुहोस्, कर्पोरेट्सहरू लिएर राख्छु भन्नुहोस्, तपाईँलाई नोकरी दिन्छु भन्नुहोस्। हावाहरूको कुरा चाहिँ हामीसँग चाहिँ चल्दैन। म चाहिँ जनताको आवाज भएर बोल्छु। हामीलाई talk sense, we are here to talk sense, realistic, real बोल, नफकाउ, नलोकाउ। र हामीले नै सबै कुरा बुझेर भोट रिजेक्ट गर्यौँ र सबै सबै सहुलियतहरू।